धनगढी उपनगर महानगरपालिका जसको नेतृत्वकर्ता हुन्छ गोपी हमालज्यू। उहाँले हेर्नुहोस् यो अहिलेको बाटोघाटो सबैदेखि पूर्वाधारहरू एकदम राम्रोसँग निर्माण गर्नुभएको छ। फोहोर व्यवस्थापन पनि त्यत्तिकै उल्लेखनीय मात्रामा रहेछ। सफा सिटी सफा अवधारणाको लिएर गोपी हमालजीले काम गर्नुभएको छ भने बाटोहरू देख्नुहुन्छ चौडा चार लाइन चार चार लाइनको बाटो, दुईतिर चौडा बाटो, त्यस्तै गरी सफा सडक, हरेक बाटोमा डस्टबिनहरूको व्यवस्था र फोहोर व्यवस्थापनमा एकदम सहजता गर्दै आउनुभएको रहेछ। यसरी गोपी हमालले कार्यभार सम्हालेदेखि यो धनगढी महानगरपालिका एकदम सफा र सुन्दर पनि देखिँदो रहेछ। यसरी गोपी हमालले गरेको कामलाई प्रशंसा गर्दै हाम्रो पोखरेली पोखरा महानगरपालिका धर्मराज आचार्यले के गर्नुभयो त भन्ने प्रश्न पनि आउँछ। धर्मराज आचार्यले केही पनि गर्नुभएको छैन, न फोहोर व्यवस्थापनमा उल्लेखनीय काम गर्नुभएको छ, न कुनै पूर्वाधारमा सुधार दिनुभएको छ, न केही गर्नुभएको छ। यस वर्ष चाहिँ उहाँले चाहिँ केही पनि गर्नु भएन। उहाँलाई चाहिँ जिताएर जनताहरूले साह्रै दुःख पनि पाउनुभयो। यसरी धर्मराज जसरी गोपी हमालजीले यसरी धनगढी महानगरपालिकालाई सफा र सुन्दर बनाउने काम गर्नुभएको छ भने जो पोखरेलीको धरोहर मानिएका व्यक्ति, पोखरेका आशा बिन्दु, आशाका केन्द्रका बिन्दु समेत रहेका र सबैजना भएका पोखराका मेयरले चाहिँ खासै राम्रो काम गर्नु भएन, उल्लेखनीय काम गर्न सक्नु भएन। अहिले जसरी धनगढी महानगरपालिकाले यति सफा र सुन्दर बाटोघाटोदेखि खानेपानीदेखि बत्ती बिजुली सबै कुरा यति सुन्दर छ भने धनगढी पोखरा चाहिँ त्यसको लेखेको यो चाहिँ फोहोर मान्दछ। पोखरा चाहिँ केही विकास भएको छैन है। पोखरा चाहिँ विकास गर्नको लागि एकदम राम्रो नेता हुन्छ। धन्यवाद।